Humma niki khase
हामी चाहिँ लोकन्नाको पर्खाइमा।
म चाहिँ होइन यता।
Good morning pastor. आज चाहिँ हाम्रो यहाँ बेहुली भित्राउने अब रेडी। हेलो भनिदिनु सबैजनाले। हिजोको भ्लग चाहिँ बेलुका बेलुका भएर त्यो इन्ड गर्नु पनि पाएको छैन र आज चाहिँ अब दिदीलाई भित्राउने यहाँ रेडी हुँदै हुनुहुन्छ। यतातिर माइतीहरू हुनुहुन्छ अनि यतातिर लोकन्डीहरू, बेहुली दिदी कसरी भित्राउनुहुन्छ हेर्दै गर्नु होला।
Humma niki khase
चाहिँ बेहुली चाहिँ को हुनुहुन्छ होइन?
हजुर।
Hanna jara amnu mapachina Lokondi chi akmana uda mecha ni bayung chachina. Ni muyung yang hidana ni tala anko nami cha. Wangma toktin kae muyung yang raisa. Wangma lagi sano rungda.
पहिला थदु पनि हो, पनि सम्झ्यो। अब माक्साराङको पनि हो, एउटा माक्साराङ बहिनी जिम्मा दिनु भनेको कुरा चाहिँ हाम्रो ज्वाइँले गर्दा बहिनी, ज्वाइँ चाहिँ हामीले पहिल्यै जिम्मा दिनुभएको। अब ज्वाइँ बहिनी चाहिँ तपाईँहरूको पास आसपास जिम्मा दिएर हामी चाहिँ लागौँ भन्ने।
हजुर, hanna अब mecha bayung chachina. Uda amnu chhetkuma wangma chang uda toktin kae niki hanna khase nyenka ni hanna. Mosa nungda bodo yang raisa baba.
Nungda रहेछ। अनि anni okko चाहिँ anko uda nani nammin o sathi chi uda Lokondi chi wate रहेछ यो uda saya lakha dhaninne saya chungne niki o kolo chung o si tulain होला। अनि Lokondi chiलाई एकछिनमा अनि त्यो उता लोकन्दीलाई अनि okko
muyang रहेछ।
Annu एकछिनमा फुल पनि यो चेतेर आधी आधी दियो। त्यो यता अहिले आधी आधी यो चेतेर दिउँ न, बराबर हुन्छ। आधी आधी भयो। अनि त्यसरी त्यो फुल एकछिन समाइराख्नुहोस्, नखसोस्।
Uda ani okko anko चाहिँ छेtkuma khunma हो।
यो अब लुगा कपडा के भन्नुहुन्छ?
लोकन्डीहरूको साया। लोकन्डीहरूको साया।
म लोकन्डी भइसकेँ हेर।
लोकन्डीको साया।
हामीहरू पनि भनिदिन्छौँ नि त। लु, यो चढाउनुहोस् नि। सबै खोलेर यो बाहिर नफ्याँक्नु, यसै यहीँ हुँदै यसो गरिदिनुहोस्। यसो सम्झिनुहोस् है।
हुन्छ।
अब तपाईँले भन्नुहोस्, अनि म पनि भनिदिउँ ल। हुन्छ, त्यो छोड्नु, यो दुईटा मात्रै।
पनि साया आइसक्यो साथीहरू यहाँनिर।
लोकन्डी के अरे? साया।
यो पनि हाम्रै हो अरे।
यता, यता, यहाँ चढाउनु, यहाँ। तपाईँहरूको भागमै छ नि त, यो चाहिँ म सहयोग गरेर ओ, सोन नि हो। हेचाली राई युङ्गिन्ने न? हेचाली किरावा युङ्गिन्ने? सोन, सोन खै। जसै त।
जसै लासा, किराँत लासा युङिन्ने न। किराँत लासा युङिन्ने न। बुढापाकाहरू। ठिक छ, ठिक छ।
12 पुस्ता, 18 पुस्ता माया तीर्थ बसी
खाने। भाइ विष्णु। हो, आशीर्वाद, बहिनीले आशीर्वाद दिनुहोस्।
रक्षा होस्, सेवा होस्, देवी देउरानी कसैको कसैको टिटिस कोटिस सबै गर्नुपर्छ।
भनेर म यो चाहिँ कथा जोडिन्छ।
चेलीबेटीलाई, ज्वाइँ चेलालाई सुखी खाने हो।
यो छ। यो चाहिँ तपाईँकै साथमा होइन? पर, पर मात्रै। पर
अनि यहाँको सोन र हाम्रो सोनबाट आयो, तामुचा सोनबाट यो सोन
मेन अनि बाबा यहाँ
अनि सोन। उता
हाम्रो सोन खादा। हाम्रो सोन खादा। यानी दा, यानी खादा।
ओ सोन, युङ ठाउँ सोन।
सोन।
सोन, सोन खादा।
उनको 12 आम चोक्लिसा भने हाम्रो खादा।
आमको दिल्पा, दिवाङसा, साङसासा। हो म आएको। नेचाटार युङिन्ने।
नेचाटार।
देव देउता कुलपित्राले उनी हाम्रो बेहुला बेहुली लगायत हामी सबै परिवारलाई एकदम रक्षा गरोस्। हाम्रो यहाँको अब सबै यहाँ अछाङ युङदा, पाखा उडा हिँड्ने। खान्नुमा हिँड्नु आमा सोनारी युङदा हो। खान्नु लोग्ने। अन्त लिउना देऊ अब तपाईँको पनि छोरीचेली। ल, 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 म
लानुहुन्छ अरे। अब भेना लिनुहुन्छ अरे बेहुला।
हामी चाहिँ
अब हामी चाहिँ लिएको र यहाँ राखेको जस्तो भयो। यहाँदेखि अब भित्र लानुहुन्छ।
दिदी, अब भित्रिँदै हुनुहुन्छ भेनाको घरमा, कस्तो खालको महसुस भइरहेको छ?
अलिअलि नर्भस, अनि अलिअलि खुसी लागिरहेको छ।
धेरै नर्भस त भोलि हुनुहुन्छ होला, किनभने अब बहिनीहरूले छोडेर गइहाल्छ। मलाई त्यस्तो लागिरहेको छ कि।
म यहाँ रुन्छु होला जस्तो लागिरहेको छ।
रुनु हुँदैन। त्यत्रो के अरे घरबाट नरुइकन आउनुभएको।
उहाँ चाहिँ नरोएको, यहाँ चाहिँ त्यस्तो लागिरहेको छ।
मलाई त्यस्तो लागिरहेको थियो। अब तपाईँ उहाँबाट नरुनु भएको, अब हामी
जाउला।
ल, अब
तिमी त सिङ्गल हो नि त, नत्र भोलिपर्सि मसँगै जानुपर्छ।
ए ल ल दिदी, सोल्टीहरूले पनि त्यसै पनि राख्ने भन्नुहुँदैछ, बस्नु बस्नु। आयो।
अहिले म भाइहरूलाई भनिदिन्छु, सोल्टीहरूलाई राख्नु पर्यो भनेर।
ल ल ल, हुन्छ।
झन् बोक है भनेर मैले।
होइन, ठिकै छ, ठिकै छ।
हराउने चिज छैन।
अहिलेको उयो।
ए ल, सो हेर्दै गर्नु होला। अब यता दिदीहरूको घर आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ नि त। यता दिदीहरूको होइन, यता दिदीहरूको चाहिँ अब कस्तो छ, भेनाहरूको पट्टिको अब आफ्नो आफ्नो हुन्छ नि त, सबैको परम्परा अनुसारले चल्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला। ल साथीहरू, यता चाहिँ पुरा साकेला नाच्नु हुँदो रहेछ। बेहुलीलाई लिन आउँदै हुनुहुन्छ अनि यता लोकन्तीले एउटा एउटा लगाउनु अरे।
बेहुलाको पर्खाइमा म।
ल, बेहुलाको पर्खाइमा।
बेहुला आएपछि।
हामी चाहिँ लोकन्नाको पर्खाइमा।
म चाहिँ होइन, यता है, लोकन्नाको पर्खाइमा। हाम्रो त अलरेडी
ऊ आउनु सक्नु।
बेहुला, बेहुला भेट्ने।
लगा रे।
लाउनै पर्छ अरे।
लाउनु अरे।
लगाउनु, लगाऊ, तिमीहरूलाई दिएको त नि, लगाउनु।
ल, हामी चाहिँ यहाँ बेहुलीसँग बसिरहेको छौँ। अनि उहाँ चाहिँ बेहुला लिएर आउनुहुँदैछ। अब यसरी आउँदो रहेछ क्या, यताको रित चाहिँ यस्तो रहेछ गाइजहरू। वाउ, कस्तो राम्रो है।
भेना कस्तो आउनुभएको त हेर्नु।
बेहुलामा पर आउनु रहेछ हाम्रो भेना। त्यस्तै होला त, चुप लागि बस्नु।
भेनालाई हामीले चिनेनौँ, सोल्टीलाई पनि।
हुन्छ।
हाम्रो सोल्टी। मलाई लाज लाग्छ। हेलो, सोल्टी, सोल्टी, हेलो भन्नु न हौ। सोल्टीसँग हिँड्दा गएर चिन्जान भइगयो, अब त बोलाउनु लाज लाग्छ क्या।
बेहुलीको पनि अझै अब छ नै। अब उहाँहरू एकदम
होइन, हुन्छ, हुन्छ।
लु,
ओइ, सुड्डी। लड्ला है, लड्ला। अछिताको हो? हाम्रोमा धेरै पर्साउँछ नि त्यहाँ। मलाई नि भाउजूले के अरे भ्लग गर्नु भनेर दिनुभएको थियो, तपाईँ भ्लग गर्नु, अरूले यो चामल बाँडोस् भनेर। लास्टमा यसरी यसरी बेहुली भित्राउँदै साथीहरू, अब मलाई पनि बेहुली हुनु मन पर्यो। छिटो छिटो लोकन्डी तिमी ल। आयो। ल, ल। अनि त खोइ त नि पाउँदैछुइनँ अनि। अलिक छिटो हिँड्नु न। छाता किन नओढाएको? ल है, हाम्रो बेहुली दिदी। दिदी, यता, यता, यता। लाजले। होइन होला।
बेहुली। भुले दाजुलाई दिनुपर्छ। दाजु। दाजु। सम्धी सम्धिनी, सोल्टी सोल्टिनी, सोल्टी सोल्टिनी चिनजान गर्नुपर्ने। यहाँ आफ्नो आफ्नो स्थानमा बसिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दछु। यता हेर न, यता।
बेहुलीको
50-50 ल। सबै।
साइबा आउनु छ ल।
र अहिले ngapa ngapa singka pada सम्धी सम्धिनी
सेवा
यो कार्यक्रम रहेको छ।
यहाँ नि चाहिँ छुवा रहेछ।
रहेको छ बेहुला बेहुलीले र सम्पूर्ण माउलीहरू लगायत बुवा आमा, पल्लो घर मूल घरतिरै पसिदिन, भित्र पसिदिन हुनको लागि अनुरोध गर्दछौँ भने
ओयानी चाहिँ गाजियाङमा हाल्नु।
यसो बेहुला बेहुलीले माइजू अनि लिएर लागि बेहुलाले बेहुली लिएर आउँदै हुनुहुन्छ।
दाजु।
नाना खोइ।
यहाँ नि ngapmalai।
सेवा गर्नु न।
सेवा।
सेवा गर्नु न। छुक्दा गर्नु न नाना। Ngapmalai।
हजुर, अब भने हाम्रो पूजा अथवा मण्डपको कार्यक्रम रहेको छ र जसमा यो कार्यक्रम मैले अघि नै भनेको थिएँ, आज हाम्रो पुजारी मिलन राईज्यूबाट हाम्रो उहाँ यहाँको गुरु पनि हुनुहुन्छ र यो हाम्रो वेद विधान अनुसार यो कार्यक्रम रहेको छ कि अब जति पनि आजको हाम्रो यस हाम्रो बेहुला बेहुलीलाई जति पनि हामीले मामा खै मलाई, खै मलाई।
मलाई चाहिँ किन लगाइदिनु
खोइ आएको थियो, खै मलाई चाहिँ।
के कसरी मजाले बनाएको? खै तेरो फोन? ज्यादा माथि खै ज्ञान। ल, म त ल, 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 ल। केटाहरू आयो नि त पर अब। ब्युटिफुलहरू आयो है। ल, एकछिन, यो केटाहरूलाई म भिडियो गर्छु। ल, केटा हो, आउनु पर्यो यता। खै? ब्रदर्सहरू खै? के भयो?
हाम्रा सायकाका र सायकाम्मा अथवा वरबन्धु बेहुला बेहुलीलाई अनि साथमा लोकदेवीहरूलाई पनि नचाइनेछ। र उहाँहरूको यो खुट्टे सिली आउँदै हुनुहुन्छ, यो सिली लिएर आउँदै हुनुहुन्छ। भाइ बहिनीहरूले, तपाईँहरूले यो सिली, जुनै सिली नाच्दाखेरि तपाईँहरूले सम्झिनुपर्ने हुन्छ कि आफ्नो यो ठाउँको देवी देवता अनि नाग नागिनीले सबै रक्षा गरून् अनि कुनै पनि नराम्रो दुष्टले हामीलाई कहिले नछुन्। र हामीले यो भूमिलाई भोगेर हामी नाच्ने गर्छौँ र यो भूमिले हामी नाच्दै गर्दाखेरि कुनै पनि नराम्रो दुष्टहरूले कहिले पनि नछुओस् र हामीलाई सबै सर्वैव देवी देवताले यसरी नै रक्षा गरून् भन्ने सोचेर तपाईँहरू नाच्नुहुनेछ। जति पनि हाम्रा यस ठाउँमा रहेको देवी देवता, नाग नागिनी अनि सम्पूर्ण जसरी पुजे पनि हुन्छ, तानेर नि आफूमा अथवा सुम्तीमा पारेर अथवा चाहिँ परमेश्वर जसरी सोचेर भए तापनि आफ्नो तरिकाले तपाईँहरूले एउटा कम्तीमा 2 सेकेन्ड तपाईँहरूले आफ्नो देवदेवतालाई, यहाँका सिने बुने नाग नागिनीलाई भय मागेर र नराम्रो कुरो हुने हामीलाई कहिले पनि नछोस् है भनेर एउटा तपाईँहरूले सोचेर नाच्नुपर्ने हुन्छ। र त्यो हामीले सायद
साकेला, अब यहाँ चाहिँ साकेला नाच्नु साकेला नाच्नु।
तपाईँहरूले तपाईँहरूले आफैले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ। र जसमा हामीले तपाईँहरूले नजानेर हामीले भन्नुपर्ने पनि हुन्छ होला, त्यसमा हामीले भन्न नसके तापनि तपाईँहरूले आफै मनन गरेर देवी देवतालाई भोगेर, यो भूमिलाई भोगेर तपाईँहरूको सिलिन्डर अनि सेकेन्डमा बेहुला बेहुली लगायत उहाँहरूको साथमा नाच्नुहुनेछ। यो रहेको छ खुट्टे सिली। र उहाँहरूको यो खुट्टे सिली सम्पूर्ण दर्शक महानुभावहरू, हामी हेरौँ उहाँहरूको खुट्टे सिली। र रहेको छ यो सिलीको शीर्षक रहेको छ खुट्टे सिली। र यो सिली कतिवटा छ भन्ने कुरो चाहिँ मलाई थाहा भएन।
भेना, किन ननाच्नु भएको? हामीले खाइसकेको हो किन? यता दिदी। हराउनु भयो, हराउनु होला है तपाईँ। दिदी, नयाँ नयाँ हुनुहुन्छ, हराउनुहुन्छ है तपाईँ।
हाम्रा नृत्यकार कलाकार भाइ बहिनीहरू, जसमा हुनुहुन्छ सिलियाङका संयोग राई, अनि सिलियाङकामै हुनुहुन्छ सोनेन राई, त्यसै गरी एलिस राई, त्यसै गरी सम्पूर्ण हाम्रो भाइहरू, जसमा अनि अगुवाई हाम्रो बाबा हुनुहुन्छ पवित्र जेन्टालाई यो सिलीले प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ हाम्रा अध्यक्ष बाबा मेहुल राई। र तपाईँहरू यस स्टेजमा आएर आफ्नो यो सिलीको
बहुत मजा आइरहेछ। मलाई मन पर्यो।
हजुर, एकदमै रमाइलो लाग्छ, रमाइलो। खाइसकेको भेना हामी त अघि नै, तपाईँहरूले भन्दा अगाडि।
र उहाँहरूको सिली रहेको छ, मैले अघि नै भने, नारोवा सिली। र मैले भनिसकेको छु, नारोवा सिली, ताकि काराङ कुरुङ सिलीको शीर्षक लिएर उहाँहरू यस हाम्रो आजको यस स्टेज भनौँ या आजको हाम्रो पूजा स्थानमा प्रवेश गरिसक्नुभएको छ भने उहाँहरूको सिली रहेको छ नारोवा सिली। जसमा रहेको छ यो नारोवा सिलीको शीर्षक रहेको छ उहाँहरूको नारोवा सिली भनेर ल्याउनु भएको छ काराङ कुरुङ सिली। यो सिलीमा जम्मा आठवटा सिली रहेको रहेछ र यो आठवटा सिलीमध्ये आठवटा सिली उहाँहरूले नाचेर जानुहुनेछ। र यो सिली, नारोवा सिली मध्ये पहिलो सिली रहेको छ सेवान्ने सिली, पछि नमस्ते सिली। र उहाँहरूले यो सिली रहेको छ नमस्ते सिली अथवा चाहिँ सेवा सिली भनेर
यहाँनिर अब हाम्रो जस्तैतिर जस्तो होला, अब हाम्रोभन्दा अलिक फरक होला जस्तो त लाग्नु चाहिँ लागेको थियो, तर यति धेरै, ओ दाजु, यति धेरै जाडो हुन्छ भनेको थाहा भएको भएदेखि त म त हाफ प्यान्ट र सेन्डुमै आइदिन्थेँ। आम्मामा, हाम्रो त यतातिर यस्तो पनि व्यवस्था रहेछ है दाजुहरूको। यता यता देखाइदिनु यता। चिसो चिसो मौसममा तातो तातो भित्री कोट लाउँदै हिँड्दै हुनुहुन्छ हाम्रो दाजु, कलिया दाजु। आज यस्तो पसिना छुट्ने गरी बोल्नुभयो नि बाबाहरू। र यहाँबाट चाहिँ देख्नु सक्नुहुनेछ पाँचथरको, अब यो कुन गाउँ हो, मलाई चाहिँ एक्ज्याक्टली यही हो भनेर चाहिँ थाहा भएन। अब हुस्सुले गर्दाखेरि राम्रोसँग मौसमहरू पनि देखेको छैन। र मेरो चाहिँ अब यता छु नि त, अनि त्यही भएर खासै एनसेलको नेटवर्क नदिँदो रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू रेगुलर अपलोड गर्न पाइराखेको छैन। सो, त्यही पनि आशा छ माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हेर्नुहोला। कस्तो हुँदैछ त पाँचथरको बसाइ दिदी र दाजु? यहाँ दुई शब्द राख्यो। ला भाइ, यहाँ बस्नु हुँदैन। यहाँ त यस्तो यस्तो छ त ठाउँ। ए, हजुर? हो र? ए, पाँचथरको बसाइ कस्तो हुँदैछ?
एकदम राम्रो।
राम्रो। भोलि बेहुली दिदीले के भन्नुभयो अघि होइन?
मजाको।
उहाँबाट आउँदाखेरि त सँगै आयो, वास्ता भएन, भोलि जाँदा पो रुन्छु होला अरे क्या। भोलि जाँदा?
अघि मलाई क्या, यो पाइनिस रुन खोज्दैछ क्या भने त, होइन, नपाएर होइन, छ मेरो। तर छोडेर जानुपर्ने भएर रुन आँटे भने।
ल, ऊ साथीहरू, हाम्रो चाहिँ पाँचथरको बसाइ यस्तै हुँदैछ अहिले चाहिँ।
कस्तो लाग्यो त
पाँचथरको बसाइ चाहिँ एकदमै रमाइलो भइरहेको छ। तर हुस्सु लागेर तपाईँहरूलाई पनि म यसो घुमाइदिन्थेँ हामी सँगसँगै, हामीले पनि हेर्नु पाएको छैन गाउँहरू, वरिपरि गाउँहरू पनि हेर्नु पाइनौँ, अलिअलि चाहिँ देखिँदैछ नजिक नजिकको चाहिँ। सोल्टीहरू त एकदम ह्यान्डसम ह्यान्डसम। मलाई दिदीको बिहे गर्नुभएको देखेर त मलाई पनि बिहे गरौँ गरौँ लाग्यो। के गर्नु, म सिङ्गल मान्छेलाई गाह्रो छ साथीहरू। अनि अहिले चाहिँ हामी पाँचथरमा छौँ। अब हामी चाहिँ भोलि बिहानै जानेछौँ। अनि मेरो आज पनि दिदीको बिहेको नै भ्लग थियो। र आजको भ्लग चाहिँ यस्तै रहेको छ साथीहरू। अनि मेरो आजको क्यामेराम्यान हुनुहुन्छ मेरो दाजु, सन्तोष दाजु। अघि चाहिँ सोल्टीलाई गर्नु लगाएँ, अनि अहिले चाहिँ अब के गर्नु, हेल्प गरी माग्नु पऱ्यो नि त अलिअलि। अब हामी त त्यहाँ बस्नुपर्ने रहेछ, हामी त्यहाँ बस्नुपर्ने रहेछ। अनि यताउति माइतीहरू पनि, अनि त्यही भएर चाहिँ मैले सोल्टीलाई गरिदिनु न भ्लग भनेर भनेको थिएँ, अनि सोल्टीले हेल्प गर्नुभएको छ। अनि त्यसपछि, अनि आजको मेरो भ्लग चाहिँ यति नै रहेको छ साथीहरू। र भोलिको यात्रा चाहिँ कस्तो हुनेछ, त्यहाँ पनि म हजुरहरूलाई सँगसँगै लैजानेछु। Bye bye family, lots of माया। लु भनिदिनु पर्यो तपाईँहरू पनि। माया, माया।